Anywhere between 20,000 to 25,000. अनि अब मलाई धेरैजनाले लास्ट टाइमको मेरो EB-3को भिडियो देखेपछि धेरैजनाले क्वेसन गर्नुभएको थियो, EB-3 unskilled category route to green card यो के हो त भने यो एउटा प्रोग्राम हो जुन चाहिँ एकदम लिजिट हो। यसमा केही प्रब्लम पनि छैन। यो गरिराखेको पनि कुरा हो, भइराखेको कुरा हो। धेरैजनाले अहिले तत्काल मेरो भिडियो हेर्दाखेरि पनि गरि नै राख्नु भएको पनि होला। अब यो चाहिँ यदि हजुरहरूले गर्नु भएको छैन, थाहा छैन भने चाहिँ बेस्ट बेस्ट भिडियो हजुरहरूको लागि है त। अब EB-3 unskilled क्याटेगोरीमा चाहिँ के हुन्छ भने तपाईँहरूको 12 सकाउनु भएको छ, GED दिनुभएको छ भने पनि तपाईँहरू एलिजिबल हुनुहुन्छ। युएसमा हुनुहुन्छ, स्ट्याटस सेभ गर्नु भएको छ, स्ट्याटस चाहिँ सुनिश्चित छ भने यस तपाईँहरू एलिजिबल हुनुहुन्छ। र यसमा लगानी लागत खर्च के कसो हुन्छ त भन्दा एउटा एजेन्ट खोज्नुहोस्, एजेन्ट अथवा इम्प्लोयर डिरेक्टली जो खोजे पनि हुन्छ। यो चाहिँ इम्प्लोयर बेस्ड भिजा हो। त्यही भएर एउटा एजेन्ट अथवा इम्प्लोयर खोज्नुभयो भने उनीहरूले तपाईँलाई अनस्किल क्याटेगोरी थ्रुबाट चाहिँ ग्रिन कार्डको फाइल गरिदिन्छन्, प्रोसेसिङ गरिदिन्छन्। त्यो तपाईँहरू स्टुडेन्ट हो भने यस गर्न मिल्छ र I-485 file नगर्दासम्म तपाईँहरू चाहिँ स्टुडेन्ट स्ट्याटस सेभ गरिराख्नुपर्छ। अब पैसाको खर्च के कति लाग्छ भने तपाईँको नर्मली चाहिँ अब इम्प्लोयर आफै काम गरिराख्नु भयो कि इम्प्लोयर भेटाउनु भएको छ भने चाहिँ डेफिनेटली उनीहरू आफैले पैसा हालिदिन्छन्। होइन भने एजेन्सी अथवा इम्प्लोयरहरू आफूले त्यो पैसा नहाल्ने, खर्च आफूले गर्नुपर्ने अवस्था आयो भने चाहिँ it can cost to anywhere between 20,000 to 25,000. अनि टाइम ड्युरेसनको कुरा गर्नु पर्दाखेरि 6देखि 9 वर्ष लाग्छ अहिलेको सिचुएसनमा, यदि तपाईँहरू चाहिँ EB-3 unskilled क्याटेगोरीबाट जान्छु भन्नुहुन्छ भने, किनकि रेट्रोगेसन र ब्याकलग धेरै नै लामो छ नेपालको लागि अनस्किल क्याटेगोरीमा। यो सबै चाहिँ हजुरहरूले आफैले पनि रिसर्च गर्नु सक्नुहुन्छ। म यहाँ तलपट्टि पनि राखिदिन्छु। सो यदि अरू क्वेसन भयो भने डेफिनेटली कमेन्ट सेक्सनमा राख्नु होला।